प्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आफ्नै ठाउँमा, आफ्नै एरियामा अथवा आफ्नै देशमा केही गर्दाखेरि पैसा कमाउन सकिन्छ है भन्ने उदाहरणको साथमा म बेला बेला तपाईहरुको सामु आइपुग्ने गर्छु। आज पनि मैले तपाईहरुको सामु यो बङ्गुर फार्ममा आएर एउटा भिडियो बनाउँदैछु। तपाईहरुले जुन भिडियोमा देख्नुभएको यो बङ्गुर छ, यो बङ्गुर चाहिँ 7 महिनाको बङ्गुर हो। 7 महिनाको बङ्गुर यो 50 केजी नभएको पनि 50 केजी छ, 400 रुपियाँ केजीले यो 20,000को बङ्गुर हो। हेर्नु होला, 7 महिनामा एउटा बङ्गुरले 20,000 रुपियाँ कमाउँछ। राम्रो तरिकाले गर्यो भने, मजाले गर्यो भने बङ्गुरको लागि त्यति धेरै लगानी पनि चाहिँदैन। बङ्गुर पालन गर्नको लागि पाठा किन्नको लागि 4000, 4500 अथवा 5000 पर्छ यसको पाठा, सानो सानो पाठा किन्नलाई। अनि खोर बनाउनको लागि त्यति धेरै लगानी लाग्दैन, 40-50 हजार लगानी भयो भने हेर्नु होला यत्रो खोर जुन देख्नुभएको छ, 40-50 हजार खर्च गरेर नै यस्तो खालको खोर बनाउन सकिन्छ। हेर्नु होला, म तपाईँहरूलाई यो खोर देखाउँदैछु। हेर्नु होला, यो त्यति धेरै लगानी पनि चाहिँदैन। यो भनेको यो फलामको अलकत्राको ड्रम हो। यो अलकत्राको ड्रमलाई काटेर यसरी राखेको छ, त्यति धेरै। अनि मुनि चाहिँ प्लास्टर गरिएको छ, रोडा सोडा हालेर गरिएको छ। यो चाहिँ अलिक उसको लागि यिनीहरूलाई त्यस्तो तातो चिज पनि, तातो ठाउँ पनि चाहिँदैन त, यस्तो चिसो छ, चिसोमा पनि यस्तो मजाले हुर्किन्छ सुँगुर। एकदमै हरेक कुरा पाल्नमा गाई, भैँसी होइन, कुखुरा लगायत बाख्रा लगायत सबै कुरा पाल्नुमा सबैभन्दा सजिलो चाहिँ बङ्गुर पालन हो। बङ्गुर अथवा सुँगुर पालन हो। हेर्नु होला, यसरी पालिएको छ, यसरी छेकिएको छ। चारो यहाँ हालिन्छ, दिनको 2 पटक अथवा 3 पटक चारो हालिन्छ, चारो खान्छ, दिशा उता गर्छ। यस्तो छ। राम्रो तरिकाले आफ्नै ठाउँमा मजाले गर्ने हो भने र तपाईँको एरियामा बङ्गुर पाल्नु स्थानीयले दिन्छ भने तपाईँले पनि बङ्गुर पालेर राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। त्यति धेरै गाह्रो हुँदैन। जहाँ फोहोर हुन्छ त्यहीँ मोहर हुन्छ भन्ने एउटा उखान पनि छ, त्यो उखान नै हो यो। हेर्नु होला, 6 महिना 7 महिनामा हेर्नु त है, एउटा सुँगुर कम्तीमा 20,000 पर्छ। उ त्यो पर एउटा 20, 40, 60 तर 80, ए योसँग लाख, 1 3 4 5वटा सुँगुरले 6देखि 7 महिनामा 1 लाख रुपियाँ हुन्छ राम्रो तरिकाले। त्यति फेरि यस्तो हुन्छ, बङ्गुर भनेको चाहिँ खाना मिठो दिनुपर्छ, खाना राम्रो दिनुपर्छ, खाना बङ्गुरलाई सफा दिनुपर्छ भन्ने नै हुँदैन। किनभने बङ्गुरलाई चाहिँ खानाको रूपमा हेर्नु होला, म तपाईँलाई त्यो खाना पनि देखाइदिन्छु। यस्तो फोहोरहरू हामीले मान्छेले खाएर फालिएको यस्तो फोहोरहरू दिने हो। हेर्नु है, यस्तो फोहोर चिजहरू अथवा यस्तो चिजहरू दिने हो। कुहेको सडेको सबै कुरो जस्तो दिँदा पनि हुन्छ। यहाँ चाहिँ अब सुँगुर, नयाँ सुँगुर हाल्नको लागि यो ठाउँ बनाएको हो, बच्चा हाल्नको लागि। कुहेको बिग्रेको जस्तो दिँदा पनि हुन्छ। यसको लागि ठाउँ राम्रो हुनु पर्दैन। यो बङ्गुरको लागि स्पेसल खोर बनाउनु पर्छ भन्ने पनि हुँदैन होइन। राम्रो तरिकाले हेर्नु होला, यो माउ सुँगुर हो, यो बियाउने बेला भएको छ। यो पनि यहाँ हेर्नु होला, यो पनि माउ सुँगुर हेर्नु होला है। हेर्नु होला, यो पाठाहरू हो। अब 6 महिनापछि यिनीहरूले कम्ती पनि 20,000 रुपियाँ कमाइ हुन्छ। त्यही भएर बङ्गुर पालन गर्नको लागि त्यति धेरै लगानी पनि चाहिँदैन। थोरै आइडिया जान्नु पर्यो, थोरै आइडिया जान्यो भने हुन्छ। अब 10वटा जति बङ्गुर पाल्नको लागि तपाईँले होटेलहरूसँग सम्पर्क गर्नुपर्छ, आर्मी क्याम्पहरू होइन, सशस्त्र क्याम्प, अनि त्यसपछि ठुल्ठुलो होटेल, अनि त्यो सँगसँगै अर्को के हुन्छ भने तपाईँहरूले हस्पिटलहरूसँग सम्पर्क गर्नुभयो भने, हस्पिटलको क्यान्टिनहरूसँग सम्पर्क गर्नुभयो भने, कलेजको क्यान्टिनहरूसँग सम्पर्क गरेर यसरी नै यस्तो चारो बोकेर ल्याउने, यस्तो ड्रममा है, यस्तो ड्रममा चारो बोकेर ल्याउने, अनि यहाँ ल्याउने, अनि त्यसपछि दिने। यिनीहरूलाई दिनको लागि सागपात दिँदा पनि भयो, घाँसहरू दिँदा पनि हुन्छ, जे दिँदा पनि हुन्छ, जस्तो गर्दा पनि भयो। एकदमै सजिलो, एकदमै राम्रो तरिकाले पैसा कमाउन सकिन्छ बङ्गुर पालन गरेर पनि। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने बङ्गुर पालेर पनि नेपालमा पैसा कमाउने भनेर सोच्नुहुन्छ भने तपाईँहरूले पनि पाल्नु होला। पाल्नलाई त्यति धेरै गाह्रो हुँदैन। त्यस्तो फेरि अरू जनावरलाई जस्तो बङ्गुरलाई चाहिँ के हुन्छ भने ऊ हुँदैन, रोग लाग्दैन त्यस्तो धेरै। रोग नलाग्नु पनि सबैभन्दा फाइदा हो। रोग नलागेपछि औषधि उपचार गर्नु पर्दैन। औषधि उपचार गर्नु परेपछि पैसा खर्च हुँदैन। पैसा खर्च नआएपछि सजिलै तरिकाले हामीले थोरै लगानीमा नै बङ्गुर पाल्न सक्छौँ। हेर्नु होला, यस्तो हुन्छ। बङ्गुरहरू राम्रो तरिकाले गऱ्यो भने, मजाले गऱ्यो भने आफ्नै देशमा पनि मजाले पैसा कमाउन सकिन्छ। तपाईँहरू विदेशमा हुनुहुन्छ, अर्काको देशमा काम गर्दै हुनुहुन्छ, पैसा थोरै कमाउनु भएको छ, त्यो पैसालाई जोगाउनुहोस्। त्यो पैसालाई जोगाएर लिएर नेपालमा उत्पादनमूलक ठाउँमा अथवा यस्तै व्यवसायमा पैसा लगाउनुहोस्। तपाईँसँग 8-10 लाख रुपियाँ पैसा छ, त्यो पैसा चाहिँ तपाईँले घर जग्गातिर लगानी नगरेर यस्तै व्यवसायमा लगानी गर्नुभयो भने भोलि तपाईँलाई फाइदा हुन्छ, भोलि तपाईँको सन्ततिलाई फाइदा हुन्छ। भोलि तपाईँको सन्ततिलाई फाइदा भएपछि आफूलाई पनि फाइदा भयो, अनि बाटो देख्छ, काम गरी खानुपर्छ भन्ने एउटा माध्यम हुन्छ, गरी खाने एउटा माध्यम हुन्छ। बुढेसकालमा पनि तपाईँले आइडिया जानिसकेपछि यो तरिकाले गर्नुभयो भने आफ्नै देशमा आफ्नै ठाउँमा आफैले राम्रो तरिकाले आफै मालिक बनेर राम्रो तरिकाले पैसा कमाउन सकिन्छ। यो बङ्गुर पालेर पनि दाइले, यहाँको दाइ, यो बङ्गुर पाल्ने दाइ अहिले उतातिर अहिले बङ्गुर काट्दै हुनुहुन्छ, म तपाईँलाई त्यो पनि देखाउँछु, हेर्नु होला। आफ्नै ठाउँमा मजाले सागहरू रोपेर यो बङ्गुर पाल्ने दाइले महिनाको कम्तीमा पनि 50,000 40,000 कमाउनुहुन्छ है। यहाँ छ, अनि त्यो सुँगुर, अनि यति जम्मा जम्मी 10-20वटा सुँगुर पालेर महिनाको 30-40 हजार पैसा कमाउनुहुन्छ। जुन हामी 30-40 हजार कमाउनुको लागि 4 लाख 5 लाख खर्च गरेर विदेश जान्छौँ। हेर्नु होला, विदेश जानुभन्दा आफ्नै देशमा आफैले केही गर्नुपर्छ, आफ्नै ठाउँमा केही गर्यो भने राम्ररी पैसा कमाउन सकिन्छ। हेर्नु होला, खोर त्यस्तो राम्रो डिजाइनको, त्यस्तो महत्त्वपूर्ण खालको खोर पनि बनाउनु पर्दैन। कुनै सस्तो तरिकाले गर्नुभयो भने पनि हुन्छ खोर बनाउनु लागि, त्यस्तो महँगो तरिकाले गर्नु पर्दैन। हेर्नु होला, अब यो सुँगुरको फोहोरहरू यताबाट बगेर आउने ठाउँ बनाउनुपर्छ। यो तरिकाले बगेर आउने ठाउँ बनाउनुपर्छ, यताबाट बगेर आउँछ। ए उताको दिशा गरेको, बङ्गुर दिशा गरेकोहरू यसरी उठाएर यहाँ राखिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा भने तपाईँले बङ्गुर पाल्नुहुन्छ भने बङ्गुर पालिसकेपछि तपाईँले साइडमा माछा पालन गर्नुभयो भने पनि एकदमै राम्रो हुन्छ, एकदमै मजाले गर्न सकिन्छ। हेर्नु होला, सागहरू यसरी भइरहेको छ। यो भनेको गोदावरीको साइड हो। सागहरू यसरी रोपिएको छ, टनेलहरू छ यहाँ, टन्नै व्यवसाय गरेर खाने जमातको एरिया हो यो। यो भनेको गोदावरीको टौखेलको एरिया। हेर्नु होला, यस्तो छ, एकदम रमाइलो छ, एकदमै ठिक छ ठाउँ। तपाईँहरूले गर्नको लागि तपाईँहरू पनि गर्नुभयो भने सक्नुहुन्छ। म जान्छु उतापट्टि, सुँगुर काट्नु हुँदैछ। यी सागहरू हेर्नु होला, काल्ला काल्लातिर साग फलेको छ। यस्तो गरेर है कुखुरा हेर्नु, यहाँ 5-5 केजीको कुखुरा छ। है हेर्नु होला कुखुरा, हेर्नु होला भालेहरू, सुँगुर बङ्गुर काटिँदैछ यता। बङ्गुर
अनि कति रुपियाँ स्क्वायर भनेको तपाईँले भन्नु त, अनि त्यही अनुसार कुरो गर्नु पऱ्यो नि त मैले।
कति रुपियाँ स्क्वायर अरे?
कति हजार जति घटाउने भन्ने?
सागै साग।
ल ल ल, 5000 जति अङ्कल हुँदैन भन्थ्यो, 500 रुपियाँ हुन्छ स्क्वायरको। ल पहिला हाल्नु हाल्नु, अनि मैले छुट्याउनु नि मलाई फेरि। ल।